गौरा पर्वको अवसरमा सम्बोधन गर्दै गर्दा जनताहरूले अथवा युवा वर्गहरूले जुन किसिमको सशक्त ढङ्गले केपी चोर देश छोड, केपी तेरो पाराले दुःख पाए साराले भन्ने नारा बजाउँदै गर्दाखेरि लज्जास्पद तरिकाले मन छोडेर सुरक्षा घेराबाट भाग्न आज चाहिँ बाध्य भएका छन् प्रधानमन्त्री केपी शर्मा ओली। अब यस्तो किसिमको सुरक्षा घेरा लामो समय टिक्ने चाहिँ अब चान्स छैन, किनकि नेपाली जनताले अब धैर्यताको बाँध तोडिसकेका छन्। जनताले अन्याय अब सहनेवाला छैनन्, राज्यको दोहन सहनेवाला छैनन्। देश चाहिँ पुरै आन्दोलनमय बनाएर चाहिँ एउटा हडतालमा उतारेर तपाईँको शान्तिपूर्ण तरिकाले सत्ता कब्जा गर्ने प्रयत्न गर्छौँ। हाम्रो शान्तिपूर्ण जुलुस पनि तपाईँको अब सरकारले यसै गरेर क्रमिक रूपमा चाहिँ युवाहरूलाई पक्रिने कोसिस गर्छ भने यो सत्ता सरकारको सत्ता टिकाउको आयु चाहिँ अब अवश्य पनि छोटिनेवाला छ। प्रधानमन्त्री पद अब छिट्टै ढल्नेवाला छ। बङ्गलादेशमा पनि जुन किसिमको युवावर्गले 3 जना चाहिँ तपाईँको विद्यार्थी सङ्गठन चाहिँ का युवाहरूले चाहिँ आन्दोलन गर्नुभयो, त्यो आन्दोलनले सार्थकता रूप लिने बित्तिकै अहिले नेपालमा पनि तपाईँको युवावर्गहरूको जुन किसिमको आन्दोलन छ, यो आन्दोलन चाहिँ अब तपाईँको छिट्टै नै बङ्गलादेशको भन्दा उग्र रूपमा चर्किनेछ। भीम रावलको भाषणमा
हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै, भरियोस् भाव घटघटमा जन्मभूमिको सेवा गरिने यतै।
युवावर्गको हाई हाई
रासपाका सांसद हरि ढकालले आज संसद भवनभित्र जुन गौरा पर्वको विवादबारे बोलेका छ,
सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु।
सिंहदरबारका बेमानहरूले जनताको आवाज किन नसुनेका भनेर सिंहदरबारभित्र बेमान मात्रै छन्?
विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्।
कमिलाको पख आएको हो। निम्न लागेको मैनबत्ती पनि एकचोटि के गर्छ, धिप्प बल्छ र निप्छ, त्यही भएको हो। भ्रष्ट नेताहरू चाहिँ बक्यौताधारीलाई समर्थन गरेर सरकार टिकाउनको लागि र उताबाट आएको रकम चाहिँ सरकारमा रहँदाखेरि आगामी चुनावमा खर्च गर्नको लागि कुलमानलाई कारवाही गर्न खोजिएको छ। कार्यकर्ता पाल्नको लागि, कार्यकर्ता भर्ती गर्नको लागि चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणको उज्यालोको नायकलाई हटाउनको लागि यो गरिएको हो। केपी ओली सरकारमा गइसकेपछि सबैभन्दा पहिला कुलमानलाई आक्रमण गर्नु भनेकै उनले आफ्नो आयु छोट्याएका हुन्।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी पछिल्लो समय टुँडिखेलमा आयोजना गरिएको गौरा पर्वमा देशका प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र देउबालाई जनताहरूले आक्रोश पोकेका छन्, उनीहरू विरुद्ध नाराबाजी गरेका छन्। केपी चोर देश छोड, देउबा चोर देश छोड, केपी तिम्रो पाराले दुःख पाए साराले भन्ने नारा लाग्दै गर्दा के जनताहरूमा अब धैर्यताको बाँध तोडिएको हो? जनता अब आन्दोलनमा उत्रिन लागेका हुन्? जसरी बङ्गलादेशको आन्दोलन पश्चात नेपालमा पनि एउटा जनविद्रोह हुन्छ, जनता जाग्छन् भन्ने कुराहरू आइरहँदाखेरि अब जनता निस्किसकेका हुन् सडकमा भन्ने तर्कहरू पनि आइरहेछ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने आज संसद भवनभित्र सरकार पक्ष र विपक्ष बीच जुन चर्काचर्की छ त्यो विषयमा पनि चिरफार गर्नको निम्ति पूर्व सैनिक नवीन महत हामीसँग हुनुहुन्छ। नवीन सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद यहाँलाई।
के छ, आराम हुनुहुन्छ?
एकदमै
अब जनता जागेका हुन्, टुँडिखेलले जनाएको हो।
टुँडिखेलमा जुन किसिमको जनताले प्रदर्शन गरे त्यहाँ नेता एक त आफैमा आत्तिसकेका थिए। जो देशको सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्ति टुँडिखेलमा चाहिँ उपस्थित भएर गौरा पर्वको अवसरमा सम्बोधन गर्दै गर्दा जनताहरूले अथवा युवा वर्गहरूले जुन किसिमको सशक्त ढङ्गले केपी चोर देश छोड, केपी तेरो पाराले दुःख पाए साराले भन्ने नारा बजाउँदै गर्दाखेरि लज्जास्पद तरिकाले मन छोडेर सुरक्षा घेराबाट भाग्न आज चाहिँ बाध्य भएका छन् प्रधानमन्त्री केपी शर्मा ओली। अब यस्तो किसिमको सुरक्षा घेरा लामो समय टिक्ने चाहिँ अब चान्स छैन, किनकि नेपाली जनताले अब धैर्यताको बाँध तोडिसकेका छन्। जनताले अन्याय अब सहनेवाला छैनन्, राज्यको दोहन सहनेवाला छैनन्। यो राज्यमा एउटा नीति नियम पालकहरूले अब यो राज्यको नीति नियम नमानेर यो अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि युवाहरूले सडक आन्दोलनबाट जुन किसिमको नारा लगाए, यो नाराले अब पक्कै पनि सार्थकता रूप पाउनेछ र नेपाली जनताहरू अब यो अवस्था र व्यवस्था परिवर्तनको लागि अगाडि बढ्नेछन्।
अब जस्तो अब नेपालको राजनीतिका दुईटा बादशाह पछिल्लो समय केपी शर्मा ओली र शेरबहादुर देउवा एउटै अब पर्वको कार्यक्रममा उपस्थित हुँदै गर्दा जसरी उनीहरू विरुद्ध चोरको आरोप लगाए जनताहरूले, केपी शर्मा ओली र देउवा चोर हुन् त, यिनीहरूले देश बिगारेकै हुन् त?
देउबा देश बिगारेकै हुन्। आज यो पछिल्लो डाटा हेर्नुहुन्छ भने गत वर्षको आर्थिक वर्षलाई मूल्याङ्कन गर्ने हो भने 60,000 युवा गत वर्षमा विदेशिएका छन्। देशको युवा जनशक्ति यसरी विदेशिन बाध्य पार्ने यी डाका, यी चोर, यी फटाहरूलाई अब नेपाली जनताले यो भ्रष्टाचारको सरकारलाई चाहिँ टिकिरहन दिँदैनन् र यी भ्रष्टाचारीहरूलाई अब संसद भवनबाट थुतेर सडकमा ल्याएर सडकबाट जनताले गएर शासन व्यवस्था चाहिँ परिवर्तन गर्नेवाला छन्। किनकि यो जुन टुँडी खेलको दुवै वरिष्ठ नेताहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवाज्यू चाहिँ नि तपाईँको एउटै कार्यक्रममा सँगै उपस्थित हुँदाखेरि जनताले विरोध गरे, जुन किसिमको साहस गरे, जुन किसिमको आँट गरे, यो साहस र आँट पक्कै पनि यो बुद्धिजीवी वर्गहरूले गरेको हुनुपर्छ।
पूर्व प्रधानमन्त्री।
किनकि
होइन, त्यो त बदमासहरूले गरेको रे, संस्कार बेगरका, नेपालमा संस्कार संस्कृति सिकेका छैनौ बदमासहरू भन्ने आरोप लगाए शेरबहादुर देउवाले।
यो उहाँको एउटा आवेग हो। यो आवेग चाहिँ तपाईँको विद्वान वर्गलाई यस्तो किसिमको आवेग, पढे लेखेका शिक्षित युवा वर्गलाई यस्तो किसिमको आवेगमा आएर चाहिँ तपाईँको यस्तो किसिमको लान्छना लगाउन पाइँदैन। आफ्नो मान मर्यादामा कायम रहनको लागि चाहिँ उहाँहरूले सम्मान पाउनको लागि त उहाँहरूले जनताको लागि चाहिँ एउटा राज्य व्यवस्थाबाट हुनुपर्ने न्यायोचित तरिकाले चाहिँ सरकारले चाहिँ आफ्नो काम कारवाही गरेको हुनुपर्थ्यो। आज जनताले त्यो मूल्याङ्कन गरिसके। त्यो कारणले गर्दाखेरि यो वैदेशिक शक्तिको इसारामा चलेको यो सरकारको विरुद्धमा जनता उत्रिसकेका छन्। यो अहिलेको सरकारको त सुरुवाती अवस्थादेखि नै मैले भनिरहेको छु, यो तपाईँको तालमेल मिलेको सरकार होइन। यो चाहिँ लोकतान्त्रिक पार्टी र जुन चाहिँ तपाईँको चाहिँ यो कम्युनिस्ट पार्टीको तालमेल विश्वमा कहीँ पनि मिलेको छैन। राजनीतिक पार्टी जहिले पनि सिद्धान्तमा हुन्छ, तर सिद्धान्त बेगरको यो गठबन्धन र एउटा जनताको नाराबाट अब डराएर भागिसकेको छ। यो नारा अब यतिमै सीमित हुनेवाला छैन र
अब जनताको संस्कार सोध्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले जनतालाई संस्कार चाहिँ किन सिकाएनन्?
उहाँहरू आफै संस्कारी नभएको कारणले गर्दाखेरि उहाँहरूले जनतालाई संस्कार सिकाउने कुरै भएन। अब जनता संस्कारी भइसके, नेताहरू चोर भए, डाका भए, फटा भए। आज हेर्नुहोस्, संसद भवनको आवाज चाहिँ विश्वले छिछेर दूर दूर गर्न थालिसक्यो, किनकि यिनीहरू व्यक्तिगत मुद्दाहरूमा चाहिँ केन्द्रित छन्। कसरी हुन्छ आफ्नो स्वार्थ टिकाउनतर्फ चाहिँ तल्लीन छन्। जनताको चाहिँ समस्या जिउको तिउ छ, जनताले दुःख पाएको पाइछन्, सुशासन छैन, राज्य कुनै पनि किसिमको हक हितको लागि जनताको पक्षमा छैन। किनकि कसरी हुन्छ आफू सत्तामा टिक्ने र 84को चुनावमा दुई पार्टी मिलेर नै चुनाव गर्ने र साना दललाई परास्त गर्ने किसिमको जुन किसिमको एउटा नीति ल्याउनको लागि चाहिँ यिनीहरूले एउटा राज्यमा अहिले एउटा पकड जमाएका छन्। यो पकड चाहिँ अब छिट्टै नै नेपाली जनताले फाल्नेवाला छन्। अहिले जुन दुर्गा प्रसाईज्यूको चाहिँ एउटा आन्दोलन पनि चाहिँ चर्किरहेको अवस्थामा उहाँ अहिले देश दौडामा हुनुहुन्छ, जनताको मनोभावना बुझ्दै हुनुहुन्छ। यो बिचमा हामी युवावर्गले पनि सशक्त ढङ्गबाट वैचारिक लडाइँ लड्नको लागि अब तयार हुनुपर्छ भनेर चाहिँ म चाहिँ यहीँबाट चाहिँ उद्घोष गर्न चाहन्छु।
तर युवाहरू त भट्टाभट पक्राउ पर्न थाले नि, त्यत्रो मासले विरोध गर्यो, छानी छानी पक्राउ गर्न थाल्यो राज्यले।
यो एउटा राज्यको आदेशमा यो निरङ्कुशताका साथ युवाहरूलाई प्रहरीद्वारा गिरफ्तार गरिने काम भएको छ। म यो प्रहरीको गिरफ्तारीको पनि घोर भर्सना गर्छु। नेपाल प्रहरी पनि अब यस्ता फटा नेताहरू, यी चोर नेताहरू, यी डाका नेताहरूबाट चाहिँ आदेश पाएर युवावर्गहरूलाई दिनदहाडै पक्रेर तपाईँको युवाको हक अधिकार चाहिँ हनन हुने तरिकाले जुन किसिमको चाहिँ स्वतन्त्र अभिव्यक्तिको चाहिँ हनन हुने गरी, मानव अधिकारको हनन हुने गरी एउटा युवालाई अधिकार राख्न पाउने, आवाज राख्न, बुलन्द आवाज उठाउन पाउने, राज्यको कुशासन विरुद्ध बोल्न पाउने अधिकारको जुन किसिमको वञ्चित गरिएको छ, यो वञ्चित नै अब यो युवाहरूबाट नै यो यसको चाहिँ सशक्त प्रतिकार हुन्छ। यस्तो किसिमको वञ्चित अब युवाहरू जेल नेल तोडेर सडकबाट चाहिँ सदनमा प्रवेश गर्नेछन्।
तर कसैको सेटिङमा नाराबाजी गर्दैमा नेपाली समाज भड्किने छैन भन्दैछन् केपी शर्मा ओली।
केपी शर्मा ओलीले संसद भवनमा बसेर र प्रधानमन्त्रीको पदमा बसेर कसैको सेटिङ भनेर जनतालाई जुन किसिमको निराधार झुट्टा आरोप लगाइराख्नु भएको छ, उहाँले नेपाली जनताको सामाजिक राजनीति बुझ्न सक्नु भएको छैन। समाजमा अहिले कस्तो किसिमको राजनीति चलिरहेको छ भन्ने उहाँले बुझ्नु भएको छैन। अहिले समाजमा व्यक्ति विशेषलाई उहाँले फोकस गरेर गाली गर्दै हुन्छ नि, यो त उहाँको चाहिँ निश्चित कार्यकर्तालाई प्रशिक्षण दिनु होला, प्रशिक्षण दिएर चाहिँ गाली गर्नु होला अथवा सुधार्नु होला, त्यो उहाँको पाटो हो। तर हामी स्वतन्त्र युवाहरू अब यो चाहिँ यो कठोर सरकारको विरुद्धमा यो गाली सहनेवाला छैनौँ। स्वतन्त्र युवाहरू चाहिँ अब तपाईँको विद्वान वर्गहरू, शिक्षक वर्ग, डाक्टर, इन्जिनियर, पाइलट सहितको एउटा चाहिँ साङ्गठनिक भेला गरेर अब हामी देश चाहिँ पुरै आन्दोलनमय बनाएर चाहिँ एउटा हडतालमा उतारेर तपाईँको शान्तिपूर्ण तरिकाले सत्ता कब्जा गर्ने प्रयत्न गर्छौँ। तर यो हाम्रो शान्तिपूर्ण जुलुस पनि तपाईँको अब सरकारले यसै गरेर क्रमिक रूपमा चाहिँ युवाहरूलाई पक्रिने कोसिस गर्छ भने यो सत्ता सरकारको सत्ता टिकाउको आयु चाहिँ अब अवश्य पनि छोटिनेवाला छ।
जसरी पनि दमन गर्छ, जनताका आवाजहरू सुन्ने छाँटकाट देखिँदैन, देउबा प्रचण्ड सुध्रिँदैन भन्छन् नि त ओलीहरू।
यतिका वर्ष तपाईँले हेरिसक्नुभयो, हरेक क्रान्ति नेपालमा चाहिँ के त जनताबाट नै सुरुवात भएको छ। राज्य क्रान्तिमा राज्यको सुव्यवस्था परिवर्तनको लागि जनताको आवाजले नै यो राज्यको सिस्टम परिवर्तन भएको छ। यो अहिलेको अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि पनि अब जनताको आवाजको आवश्यकता छ। अहिले माइती घरको सानो एउटा युवाको भेलाले सरकार डराइसकेको अवस्था छ। यो डराइसकेको सरकार अब संसद भवनबाट भाग्ने तर्खरमा छ। तपाईँको अब नेपाली काङ्ग्रेसभित्र पनि चाहिँ तपाईँको शेरबहादुर देउवा विरुद्ध चाहिँ आवाजहरू उठिसकेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अहिले स्वतन्त्र पार्टीको चाहिँ समर्थनतिर लागिसक्नु भएको छ। उहाँहरूले नेपाली समाज चाहिँ बुझिसक्नु भएको छ। अब हामी यी हजुरबाउको पालाका नेताहरूलाई समर्थन गरेर बसियो भने र यिनीहरूको पछाडि लागेर राजनीति गरियो भने हाम्रो सत्ता रहँदैन र आगामी चुनावमा हामी परास्त हुन्छौँ। युवा शक्तिले हामीलाई पछार्नेछ र हाम्रो नेपाली राजनीतिमा पराजय हुनेछ भनेर उहाँ अहिले आफ्नो सभापति विरुद्ध नै खनिनु भएको छ। त्यसै गरेर नेकपा एमाले भित्रबाट पनि विभिन्न काण्डहरूको छानबिन हुनुपर्छ भनेर एक किसिमको आवाज उठिसकेको छ। त्यो कारणले गर्दाखेरि अहिले संसद भवनभित्र हिजोको दिनमा जुन किसिमको विश्वासको मत प्राप्त गरेर चाहिँ उहाँ चाहिँ दुई तिहाईको मत प्राप्त गरेर प्रधानमन्त्री हुनुभयो, तर उहाँको प्रधानमन्त्री पद अब छिट्टै ढल्नेवाला छ। त्यो चाहिँ नेपाली जनताको आवाजले संसदहरूले विश्वासको मत फिर्ता लिइसकेपछि प्रधानमन्त्री पद ढल्छ र नेपाली जनताको आवाज चाहिँ संसद भवन छिर्नेछ।
नेपाली जनतै कम भए, सबै पार्टीको कार्यकर्ताहरू भए, अलिअलि बेरोजगारहरूलाई खाडीमा बेचिहाले भन्ने तर्क भइरहँदा कसले आन्दोलन गर्ने, भ्रष्टहरूलाई कसले खेद्ने भन्ने कुरा होला नि फेरि।
अब भ्रष्टहरूलाई खेद्नको लागि सङ्ख्याको आवश्यकता पर्दैन, विचार र सिद्धान्तको आवश्यक पर्छ। विचार र सिद्धान्तबाट चलेको आवाजले तपाईँको आम नेपाल छोडेर विदेशीका युवाहरू पनि यो देशको आन्दोलनमा सामेल हुने अवस्था चाहिँ सिर्जना भइसकेको छ। यो देशमा अहिले तपाईँको 3 करोड जनसङ्ख्यामध्ये करिब करिब आधा जनसङ्ख्या चाहिँ तपाईँको सरकार विरोधी प्रदर्शनमा जुटिसकेको छ। तपाईँ अब धैर्यताको बाँध फुट्न कति पनि समय लाग्ने छैन। अब यो सरकारको यो चाहिँ अहिलेको तपाईँको जुन कुशासन विरुद्धको चाहिँ आवाज छिट्टै नै बुलन्द तरिकाले संसद भवनमा प्रवेश गरिसकेपछि नेपाली जनताको आवाज चाहिँ बङ्गलादेशको जसरी के हुन्छ त सत्ता परिवर्तनको लागि टिकाउ बन्नेवाला छ।
ए अब त बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान जस्तै नेपाली जनताहरू जागिसके अब।
अवश्य हुन त मैले बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानको कपी गरेर त्यो किसिमको राजनीति नेपालमा गरिन्छ भन्न खोजिएको त होइन।
होइन, त्यो जनता त जागेका थिए नि त, भित्री सेटिङ त आफ्नै ठाउँमा होला, जनतालाई त्यो सेटिङको माहौल थाहा थिएन। उनीहरूले जुन बेरोजगारको आक्रोश त पोखेका थिए नि त निस्वार्थ रूपमा।
जनता जहिले पनि आफ्नो हक, हित र अधिकारको लागि लड्छ। बङ्गलादेशमा पनि जुन किसिमको युवावर्गले 3 जना चाहिँ तपाईँको विद्यार्थी सङ्गठन चाहिँ का युवाहरूले चाहिँ आन्दोलन गर्नुभयो, त्यो आन्दोलनले सार्थकता रूप लिने बित्तिकै अहिले नेपालमा त पनि तपाईँको युवावर्गहरूको जुन किसिमको आन्दोलन छ, यो आन्दोलन चाहिँ अब तपाईँको छिट्टै नै बङ्गलादेशको भन्दा उग्र रूपमा चर्किनेछ। नेपालको प्रहरी प्रशासनले यो आन्दोलन धान्नेवाला छैन, त्यसको हामी पूर्ण रूपमा समर्थन र सहयोगमा उत्रिनेछौँ। र मैले तपाईँलाई अस्तिको इन्टरभ्यूमा पनि भनिसकेको छु, अब हामी नेपाल एकता पार्टी घोषणाको चाहिँ पूर्व सन्ध्यामा रहँदै गर्दाखेरि हामीलाई देश विदेशबाट शुभकामना सन्देश आइरहँदाखेरि अब हामी दुर्गा प्रसाईको आन्दोलनमा पनि नजिकबाट निहालेर हेरिरहेका छौँ र दुर्गा प्रसाईको आन्दोलन विगतको वर्षमै सफल हुने अवस्थामा पुगिसकेको थियो, तर उहाँको आन्दोलनभित्र एउटा निश्चित सिद्धान्त र विचार चाहिँ अलिकति विचलित भएको छ। उहाँलाई राज्यले विभिन्न किसिमका प्रलोभनहरू देखाएर तपाईँको चाहिँ सहमतिमा ल्याउने कोसिस गरेको छ। अब हामी उहाँलाई पनि हाम्रो आन्दोलनलाई, हाम्रो विचारलाई सहयोग गर्न आग्रह गर्छौँ। यदि उहाँले हाम्रो राजनीतिक सिद्धान्त, विचार र नीतिलाई बुझेर आउनुभयो र हामी सैद्धान्तिक रूपमा मिलेर अगाडि बढ्न सक्यौँ भने छिट्टै नै यो अहिलेको गठबन्धन ढलेर यो अहिलेको राज्य व्यवस्था नै परिवर्तनको सङ्घारमा पुर्याउनेछौँ। र
जस्तो संसद बैठक हेर्नुभयो, एउटा कुलमानको एउटा सरकारी कर्मचारीको उसमै मात्रै अल्झिरहेको छ नि सरकार त।
यो अस्ति नै मैले भनिसकेँ तपाईँलाई, यो सरकार चाहिँ एउटा कसैको लिडरमा, एउटा व्यक्ति विशेषको लिडर बन्यो। यो उसको स्वकीय सचिवले लेखेर दिएको भरमा पढ्ने सरकार हो यो। यो सरकार चाहिँ जनताको समस्या पीर मर्का बुझ्ने सरकार होइन यो। यदि जनतालाई समस्या र पीर मर्का बुझेर विकासको गतितर्फ अगाडि बढ्ने किसिमको सरकार हुन्थ्यो भने तपाईँको एउटा कुलमान एउटा सिपाहीलाई यसले कहिले पनि आक्रमण गर्दैनथ्यो।
होइन, एमालेका सांसदहरू चाहिँ किन खनिएका कुलमानमाथि?
एमालेको प्रमुख नेता नै अहिले सरकारमा रहेको कारणले गर्दाखेरि नुनको सोझो मात्रै गरेका हुन्। तर एमालेका सांसदहरू खनिँदै गर्दा उहाँहरूले पनि के बुझ्नु भएको छ भन्दाखेरि यो अवस्था परिवर्तन हुन आँटिसक्यो, अब हामीले केपी ओलीज्यूलाई मात्रै समर्थन गरेर बस्यौँ भने अब नेकपा एमाले भन्ने पार्टी रहँदैन। त्यो कारणले गर्दाखेरि अब हामीले कुलमान विरुद्ध
कहाँ ओलीले जे बोल्यो त्यो जय जयकार हुन्छ नि एमालेमा त।
अब बिस्तारै ओलीको जय जयकार चाहिँ पराजितको मानसिकतामा छ।
भगवान हुन् नेकपा एमालेमा केपी शर्मा ओली।
हो, निश्चित व्यक्तिहरू, सीमित व्यक्तिहरू ओलीको जय जयकार मनाउनको लागि अझै पनि तल्लीन छन्। तर एमाले भित्र एउटा वैचारिक लडाइँ सुरु भइसकेको छ। भीमरावलाई जसरी एमाले बाहिर राख्यो र हिजो तपाईँ टुँडिखेलको चाहिँ यो एक किसिमको विरोधलाई हेर्नुहुन्छ भने भीमरावलको भाषणमा युवावर्गको हाई हाई,
भीमराव र बालेन शाहलाई त हाई हाई गरे नि, उहाँहरूको पक्षमा त नाराबाजी भयो नि।
त्यो भनेको सिद्धान्त भनेको यही हो तपाईँको
उनले देउडामा नाचे पनि देउडा गीत पनि गाए नि।
गाए, त्यो भनेको मनमुटु बुझेका छन् नि त भीमरावलले। भीमरावल जस्तो नेतालाई बाहिर राखेर एमाले चाहिँ आफ्नो पार्टी अगाडि हाँक्नु भनेको उसको दुर्भाग्य हो। मेरो विचारमा लाग्छ तपाईँको, म तोकेर भनिदिउँ, अब भीमरावल जस्ता व्यक्तिहरू अब नेपाल एकता पार्टीको विचार बुझेर हामीलाई सहयोग गर्न आउनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरू अब हाम्रो विचारलाई बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घर्षमा जानेछ। किनकि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी पटक पटक सरकारमा सामेल भइरहँदाखेरि त्यहाँभित्र जुन किसिमको एउटा विद्रोह र विग्रह सुरु भएको छ, त्यो विद्रोह र विग्रहको विरुद्धमा अहिले स्वतन्त्र पार्टीले तपाईँको चाहिँ नि मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। कारण के हो? मुकुल ढकाल स्वच्छ छविका व्यक्ति थिए। उनले त्यहाँभित्रका भ्रष्टाचारहरू, आफ्नै पार्टीभित्रका ठगीहरू पत्ता लगाइसकेका थिए। त्यो कारणले उनलाई सफाइ दिएको छ अहिले।
रासपाका महामन्त्री जुन निष्कासन भइसकेपछि मुकुल ढकालको चर्चा गर्नुभयो, रासपाका सांसद हरि ढकालले आज संसद भवनभित्र जुन गौरा पर्वको विवादबारे बोलेको छ, सिंहदरबारका बेमानहरूले जनताको आवाज किन नसुनेका भनेर, सिंहदरबारभित्र बेमान मात्रै छन्।
त्यो दोहोरो चरित्र हो हरि ढकालको पनि। हरि ढकालको दोहोरो चरित्र कसरी हो भन्नुहुन्छ भने त्यो रवि लामिछानेको बचावट मात्रै हो। तर उहाँले यो दोहोरो चरित्रको,
देश रविमाथि नखन्यो न, यत्रो देश लुटेर खाने माथि चाहिँ आक्रोश छैन तपाईँहरूको, युवामाथि चाहिँ किन प्रहारका
अनि रविले देश लुटेनन्, रविले देश लुटेनन्। अस्ति रविले तपाईँको चाहिँ 9-9 घन्टा चाहिँ आफूले चाहिँ नि गरेर तपाईँको
बयान दिँदैछन्? प्रमाणित भएको छ र प्रमाण छ र
प्रमाणित हुनेवाला छन् नि त। अब तपाईँको उनको सहमहामन्त्रीले नै तपाईँको 2 करोड 35 करोड भयो, 2 करोड 35 लाखभन्दा बढीको चाहिँ भ्रष्टाचार गरेको ठहरिसक्यो।
आरोपमा त उनी देश लुटेका होइन नि त।
रासोपा भनेको त तपाईँको अहिलेको प्रतिवेदन हेर्नुहुन्छ भने रासोपा भनेको त सहकारीको जालो हो क्या।
होइन, हरि ढकालले त सही बोलेका हुन् नि। प्रतिपक्षी भएर एउटा सांसदले जुन हिसाबले सरकारले एउटा दमन गर्यो, त्यहाँ पक्राउ गर्यो व्यक्तिहरू, उनले उठाएका मुद्दाहरू त ठिक थिए त।
उनले उठाएका मुद्दाहरू,
सिंहदरबारभित्रका बेमानहरूले जनताको आवाज सुन्नु पर्यो रे।
उनले उठाएको मुद्दा युवा वर्गलाई फकाउनको लागि ठिक छ, तर हिजो यही व्यवस्था मन परेन भनेर सरकारमा मन परेन भनेर पार्टी खोलेर चाहिँ संसद पनि बन्ने, फेरि यही व्यवस्थाबाट आएका सांसदहरूसँग मिलेर पार्टी गठन पनि गर्ने, अनि रासोपाको विचार र सिद्धान्त चाहिँ के हो त मलाई भन्नुहोस् न तपाईँले। प्रधानमन्त्रीले चाहिँ एउटा मेयरलाई चलाउँछ, यो तर्सिएको सरकार होइन, यो डराएको सरकार होइन। त्यो कारणले गर्दाखेरि हामी यो अवस्था र व्यवस्था ठिक छैन भनेर चाहिँ अहिले नयाँ पार्टीको गठनको प्रक्रियामा छौँ। मलाई सम्भवतः मलाई लाग्छ तपाईँले यो पुराना पार्टीहरूको क्वेसनै नसोध्नुहोस्, यो कुनै औचित्य नै छैन। यो सिद्धान्तै बिर्सेर, आफ्नो राजनीतिक विचारै बिर्सेर, वैदेशिक शक्तिको इसारामा रातारात तपाईँको चाहिँ एउटा व्यापारीको घरमा बसेर एउटा चाहिँ तपाईँको चाहिँ गठन गरेको सरकार हो यो।
होइन, जस्तो अब पुरानालाई पनि विरोध गर्ने, नयाँलाई पनि सपोर्ट नगर्ने भनेपछि देश चाहिँ कसले बनाउने?
यदि नयाँ हुन्थ्यो भने पुरानो पार्टीको समर्थनमा आफू मन्त्री पद खान जानु हुँदैन भन्ने हाम्रो मान्यता हो।
होइन, काम गर्ने ठाउँमा त पुग्नु पर्यो। उहाँ लगेपछि घेराबन्दीमा पारियो,
काम गर्ने ठाउँमा पुर्याइएको हो, काम गर्ने ठाउँमा पुर्याइएको हो, तर काम नगरेको देखियो नि त।
बहुमत दिएको भए त राष्ट्रपालले नै काम गर्थ्यो नि।
त्यही भएर
21 सिटले सरकार चलाउन सक्छ र?
बहुमत नआउन्जेल सरकारमा जाने नै होइन भन्छु कि म त।
राजनीतिक विचार बोकेर हिँडेको मान्छे नि छन्, सिद्धान्तमा हिँडेको मान्छे नि, यो देशको विकास गर्न हिँडेको मान्छे नि। यो चाहिँ तपाईँको यो ठग सरकारको चाहिँ सामेल भएको सरकारमा चाहिँ गएर चाहिँ तपाईँ सामेल भएर चाहिँ तपाईँको चाहिँ मन्त्रीपद खाने नै होइन कि। अहिले प्रचण्डज्यूको पनि एउटा के दोष छ भने आज उहाँ फेरि चाहिँ नेपाली समाज बुझ्नको लागि, गरिबको हक हितको लागि, भुइँ मान्छेको चाहिँ भुइँ वर्गको चाहिँ मुद्दा उठान गर्नको लागि आज धनगढी जानुभएको छ नि उहाँ।
जनयुद्ध त हिंसा हो रे, योगेश भट्टराईले बोलिसक्यो, हिंसा हो।
जनयुद्ध पहिलाको रूपमा हिंसा हो, किनकि 17,000 मान्छे मारिएको डाटा छ। तर जनयुद्ध हिंसा हो भने योगेश भट्टराईको पार्टी पनि हिंसाबाटै आएको हो। झापा आन्दोलन हिंसा थिएन, तपाईँको चाहिँ नि यो मासु भातबाट आएको आन्दोलन होइन यो। टुँडिखेलमा चाहिँ नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू मासु भातमा गएका होइन, मासु भातबाट बनेका कार्यकर्ताहरूले समर्थन गरेर भोट हालेर जिताएर पठाएको सांसदले फेरि पनि मासु भात खुवाउन बाहेक अरू केही पनि गर्न जानेको हुँदैन। त्यो कारणले म आम नेपाली जनतालाई यो मिडिया मार्फत आजै के धारणा राख्न चाहन्छु भने आगामी दिनहरूमा, आगामी चुनावहरूमा यस्ता किसिमका भ्रष्ट नेताहरू तपाईँको गाउँठाउँमा चुनावको नारा लिएर, विकासको नारा लिएर जनताको घर दैलो गर्न जानुहुन्छ भने उहाँको विरुद्ध स्वस्तिक छापको चिन्हबाट भोट हाल्न होइन कि खुकुरी र तरबार लिएर निस्किनुहोस्।
जस्तो प्रचण्डले कुलमानको पक्षमा संसदमा खुलेरै बोलेका छन्, त्यो सुत्केरीलाई सेक्न छोडेर दिएको बत्ती अरे यो उद्योगीहरूलाई, तपाईँको एउटा सामान्य बच्चाले टुकी बाँडेर परेर पनि त्यता दिएको यो बत्ती हो।
छन्। बत्ती हो, बत्ती हो, बत्ती हो,
त्यो बकाउता उठाउनेको सट्टा कता कता केपी शर्मा ओली त कुलमानलाई निकाल्न पो लागिरहेछन्, हामी त विद्रोह गर्छौँ, आन्दोलनको आँधी बेरी ल्याउँछौँ भन्छ नि प्रचण्ड।
स्वाभाविक छ, स्वाभाविक छ।
सक्छन्?
अहिलेको राजनीतिक गठबन्धनको विरुद्धमा चाहिँ सुप्रिमो चाहिँ अहिले देश दौडामा जानुभएको छ। यो समयको माग अनुसार उहाँ अहिले चाहिँ आफ्नो चाहिँ चरित्र चेन्ज गरेर हिँड्नु भएको छ। उहाँ पनि के हदसम्म हिजोको संविधान लेखनमा चाहिँ दोषी त हुनुहुन्छ, त्यही संविधान लेखनको दोषी भएकै कारणले चित्त नबुझेर चाहिँ बाबुराम भट्टराई आफ्नो चाहिँ त्यत्रो जनयुद्धबाट आएको पार्टी छोडेर अहिले स्वतन्त्र नागरिक जस्तो गरेर चाहिँ छुट्टै ढङ्गमा हिँड्नु भएको छ। तर उहाँले हिजो कुलमानको समर्थन गर्दै गर्दाखेरि, एउटा सच्चा कर्मचारीको समर्थन गर्दै गर्दाखेरि नेकपा एमाले र अहिलेको सरकार चाहिँ उहाँको विरुद्धमा खन्निनु भनेको र तपाईँको बक्यौता नउठाउनको लागि मिना गरेर त्यो बक्यौताधारीहरूले के बक्यौताधारी भ्रष्ट नेताहरू चाहिँ बक्यौताधारीलाई समर्थन गरेर सरकार टिकाउनको लागि र उताबाट आएको रकम चाहिँ सरकारमा रहँदाखेरि आगामी चुनावमा खर्च गर्नको लागि कुलमानलाई कारवाही गर्न खोजिएको छ। कार्यकर्ता पाल्नको लागि, कार्यकर्ता भर्ती गर्नको लागि चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणको उज्यालोको नायकलाई हटाउनको लागि यो गरिएको। केपी ओली सरकारमा गइसकेपछि सबैभन्दा पहिला कुलमानलाई आक्रमण गर्नु भनेकै उनले आफ्नो आयु छोट्याएका हुन्।
ए कुलमानलाई आक्रमण गर्नु आयु छोटिएको, कमिलाको प्वाख आएको हो भन्नु मिल्यो?
केपी ओलीको आयु सरकारको आयु छोटिने हो, कमिलाको पख आएको हो। निम्न लागेको मैनबत्ती पनि एकचोटि के गर्छ, धिप्प बल्छ र निप्छ, त्यही भएको हो। तपाईँको हिजोको टुँडिखेलको आवाज
कुलमान बत्ती हुन्, पुतली आएर हुमियो, केपी ओली हुमियो अब।
होमिए, केपी ओली हुमिए। अब केपी ओली त्यो बत्तीमा जल्नेछन् र कुलमानको समर्थनमा सडक तात्नेछ। एउटा कर्मचारीको समर्थनमा तातेको सडकले यो देशको प्रधानमन्त्री चाहिँ सरकारबाट आउट हुँदैछ।
होइन, सुध्रिने चाहिँ कहिले? कुलमान राम्रो काम गर्छन्, उनी घेराबन्दीमा अब बालेन शाह एकपछि अर्को झन् राम्रो काम गर्दै थिए, फेरि अप्ठ्यारोमा पार्दैछन् अब।
यी नेता अब सुध्रिँदैनन्। बालेन शाह अहिले काठमाडौँ उपत्यकाका नायक हुन्। आगामी चुनावमा बालेन शाहले पार्टी खोलेर, यानि कि नेपाल एकता पार्टीमा हामीसँग आबद्ध भएर उहाँले काम गर्नुभयो भने यो देश नेपाल एकता पार्टी मय हुनेछ, बालेन मय हुनेछ, रवि जस्ता नेताहरू पनि अब परास्त हुनेछन्। किन? रविको विचार र सिद्धान्त भिजन छैन, रासोपाको कुनै पनि निश्चित मापदण्ड छैन। आज एकअर्कामा फुट पैदा भएको छ। र अहिलेको सरकार, अहिले तपाईँले चाहिँ जो बक्यौताको कुरा उठाउनुभयो, अहिलेको सरकार भनेको कुशासनको प्रश्रय दिने र सुशासनलाई जरैदेखि निमुठेर फाल्ने किसिमको सरकार हो। यो सरकारले बुद्धिजीवी वर्ग र गरी खाने वर्गलाई कहिले पनि भलो चिताउँदैन।
अबको राजनीतिक विकल्प के हो त? को आयो भने चाहिँ ठ्याक्कै देश बनाउँछ?
अबको राजनीतिक विकल्प भनेको व्यवस्था परिवर्तन हो, व्यवस्था परिवर्तन हो। अहिलेको व्यवस्था परिवर्तन नगरी पुराना नेताहरू सुध्रिने पक्षमा छैनन्, किनकि अब 84 को चुनावमा यी नेताहरूलाई संसद भवनमा छिर्नको लागि के गर्नुपर्छ, वैधानिक रूपमा के गर्नुपर्छ, वञ्चित गर्नुपर्छ। त्यो कसको हातमा छ?
जनताले उनीहरूलाई नै भोट दिन्छन्।
जनताको हातमा छ। अब जनताले उनीहरूलाई भोट दिँदैन।
पहिलो दोस्रो पार्टी एमाले काङ्ग्रेसै हो नि 84मा पनि।
अब हामी जनतालाई 84मा यी पुराना पार्टीहरूलाई नजिताउनको लागि हाम्रो सिद्धान्त र विचार लिएर गाउँमा छिर्दैछौँ। अब हामी भुइँ मान्छेको समस्याको चाहिँ राजनीति गर्दैछौँ।
त्यो कारणले अब हामी राजनीतिक प्रशिक्षण लिन जाँदैछौँ। हाम्रो प्रशिक्षण कलमको प्रशिक्षण हुनेछ, बुद्धि र विवेकको प्रशिक्षण हुनेछ। हाम्रो कुनै भाषणमा मात्र सीमित हुने छैन, हामी प्र्याक्टिकल्ली रूपमा खरो रूपमा उत्रिनेछौँ। अनि त्यसपछि कुनै पनि पुराना राजनीतिक पार्टीहरू संसद भवनमा छिर्ने छैनन्। नछिर्ने बित्तिकै पुरै सत्ता परिवर्तन चाहिँ शान्तिपूर्ण तरिकाले राजनीतिक विचारधाराबाट हुनेछ र यो देश चाहिँ एसियाको नम्बर 1 देश घोषित हुँदै विश्वमा पर्यटक भित्र्याउन एक नम्बरको देश बन्नेछ। किन? नेपाल विश्वको पर्यटनको सबैभन्दा बढी सम्भावना भएको देश हो, प्राकृतिक रूपमा सुन्दरताले भरिपूर्ण देश हो। यो देशको माटोमा टेकेर, यो पवित्र माटोमा टेकेर भ्रष्टाचारको राजनीति गर्ने कुनै पनि नेतालाई छुट छैन। अब
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो विचार राख्नको लागि यहाँसम्म चाहिँ उपस्थित गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।